भौगोलिक रूपमा विकट मानिए पनि रुकुम जैविक तथा वनस्पतीय विविधताले भरिपूर्ण छ। रोजगारीका लागि धेरै नेपाली विदेशिने क्रम जारी रहँदा रुकुममा भने कृषि अँगालेर आयस्तर बढाउँदै जीविकोपार्जन गर्न सकिन्छ भन्ने उदाहरण क्रमिक रूपमा आउन थालेका छन्। समुद्री सतहबाट 754 मिटरदेखि 6062 मिटरको उचाइका विभिन्न भूक्षेत्रहरूमा स्थान सुहाउँदा बाली बिरुवाको व्यावसायिक खेती प्रवर्धन मार्फत कृषकले आफ्नो आय स्तर बढाउँदै आएका छन्। जिल्लामा सिँचाइ, सडक तथा बजार पूर्वाधारका अवस्थालाई मध्यनजर गर्दै आँप, लिची, केरा, अमिला जातका फलफूल, स्याउ, ओखर जस्ता नगदे बालीको व्यावसायिक खेती गर्ने क्रम बढ्दो छ। यससँगै बिउ उत्पादन, मौसमी तथा बेमौसमी तरकारी उत्पादनको सम्भावना पनि यथेष्ट मात्रामा छ। कृषि प्रधान मुलुक नेपालमा अहिले कृषकको अवस्था दयनीय नै छ। यसबाट रुकुमका कृषक पनि अछुतो छैनन्। तर पछिल्लो समय सरकारी तथा गैर सरकारी क्षेत्रले कृषिमा रोजगारी सिर्जना गर्न, उत्पादन तथा उत्पादकत्व क्षमता वृद्धि गर्न विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएका छन्। यस्ता कार्यक्रमले कृषकहरू उत्साहित छन्, सँगसँगै उनीहरूको आयस्तर पनि वृद्धि हुँदै गइरहेको छ।
तरकारी खेती गरेपछि केही व्यवसाय गरेपछि हामीलाई केही आम्दानी हुन्थ्यो कि अब महिलाहरूको बढी अलिकति काममा पनि समय पनि अलिकति फुर्सद हुन्थ्यो कि अलि छोटो समयमा हामी धेरै काम गर्न सक्छौँ कि भन्ने हामीलाई भावना लागिरहेको थियो। त्यही भएर हामीले जिल्ला कृषि विकास कार्यालयमा गएर हामीले यस्तो केही गर्न सक्छौँ कि भनेर हामीले समूहहरू खोल्यौँ। समूहहरू खोलिसकेपछि हामीले समूह दर्ता गरायौँ। गराइसकेपछि हामीलाई यस्तो तरकारी खेती तरकारी खेतीहरू गरेपछि हामीलाई आम्दानी कतातिर आय आर्जन हामी बढी गराउन सक्छौँ भन्ने सब सरसल्लाह अनुसार हामीले जिल्ला कृषि विकास कार्यालयमा समन्वय गरेर अहिले हामीले आलुको पाठशाला चलाइराखेका छौँ।
यस्ता कार्यक्रमले खाद्य सुरक्षा सुनिश्चितताका लागि महत्त्वपूर्ण योगदान दिँदै आएको छ। जिल्लामा कृषि तथा खाद्य सुरक्षा आयोजना, कृषिमा व्यवसायीकरण तथा आधुनिकीकरण गर्न प्रचार प्रसारका अभियान नै थालनी गरिएको छ। किसानका लागि उन्नत जातका बिउ बिजन कार्यक्रम, साना सिँचाइ कार्यक्रम, स्याउ आत्मनिर्भर कार्यक्रम, मध्य पहाडी बृहत्तर मकै उत्पादन कार्यक्रम, एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम जस्ता अभियानहरूले गर्दा रुकुमका कृषकहरूमा उत्साह अझ बढेको छ।
खाद्यान्न बालीको बिउमा आत्मनिर्भर गराउनुका लागि जिल्ला बिउ आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिएको थियो र जसले गर्दाखेरि जिल्लामा मकैको बिउमा जिल्ला चाहिँ आत्मनिर्भर भइसकेको छ भने गहुँ र धानको बिउमा पनि क्रमशः जिल्ला चाहिँ आत्मनिर्भर उन्मुख भइरहेको अवस्था छ। त्यस्तै गरेर जिल्लामा हामीले विभिन्न बाली विशेषका स्रोत केन्द्रहरूको हामीले स्थापना गरेका छौँ। जस्तै तरकारी, फलफुलमा स्याउको नर्सरी, त्यस्तै सुन्तलाको नर्सरी, अलैँचीको नर्सरी, कफीको नर्सरी, कागतीको नर्सरी स्थापना गरिएको छ, जसले गर्दाखेरि आगामी वर्षहरूमा जिल्लालाई थप आवश्यक पर्ने यी फलफुल बालीका बिरुवाहरू खोज्नको लागि अन्यत्र जिल्लाहरूमा जानुपर्ने अवस्था छैन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, व्यावसायिक कृषि तथा व्यापार आयोजनाहरू पनि निश्चित स्थानहरूमा चलिरहेका छन्। कृषि तथा खाद्य सुरक्षा आयोजना यस जिल्लाको मुसिकोट नगरपालिका र चौरजहारी नगरपालिकामा सञ्चालित छ भने जिल्लाका अन्य क्षेत्रहरूमा अन्य उपआयोजनाहरू सञ्चालित छन्। सानोभेरी गाउँपालिकामा बिउ उत्पादन, सहकारी खेतीमा आधारित साना सिँचाइ मर्मत सम्हार, खाद्यान्न बिउ उत्पादन, बिउ प्रशोधन केन्द्र, मौसमी तथा बेमौसमी ताजा तरकारी उत्पादनसँग सम्बन्धित उपायोजनाहरूले कृषकहरूलाई सहयोग गरिरहेका छन्। यी कार्यक्रमले लक्षित क्षेत्रमा खाद्यान्न बालीको बिउ प्रतिस्थापन दरमा वृद्धि र उन्नत खेती प्रविधिको अवलम्बन गर्नेछ, जसले गर्दा उत्पादकत्व दर वृद्धि भई कृषि व्यवसायीकरणमा सहयोग मिल्नेछ। कृषकको आयु स्तर र जीवनस्तर सुधार्नका लागि कृषि व्यवसायीकरण निकै महत्त्वपूर्ण छ। कृषि प्रचार प्रसार कार्यक्रम अन्तर्गत विभिन्न फलफूल तथा तरकारी नर्सरीहरूको स्थापना नियमित रूपमा सञ्चालन हुँदै आएका छन्। आँप, केरा, सुन्तला लगायतका फलफूल तथा पतझर बगैँचाको स्थापनामा पनि कार्यक्रमले योगदान दिइरहेको छ। यस्तै खाद्यान्न तथा तरकारी, बिउ उत्पादन, मौसमी तथा बेमौसमी तरकारी उत्पादन जस्ता गतिविधि पनि रुकुममा नियमित रूपमा सञ्चालित छन्। किसानका लागि उन्नत बिउ बीजन कार्यक्रम मार्फत कृषि क्षेत्रमा व्यवसायीकरण गर्ने उद्देश्य अनुरूप कृषि व्यवसायीकरण तालिमहरू पनि सञ्चालित छन्, जुन कार्यक्रमले सिँचाइ, कृषि बजार केन्द्र स्थापना गर्ने जस्ता कामहरूमा सहयोग पुर्याउँदै आएको छ।
विभिन्न बालीका कृषक पाठशालाहरू हामीले सञ्चालन गरिरहेका छौँ। खास गरेर यो कृषि तथा खाद्य सुरक्षा आयोजना अन्तर्गत अहिले हामीले 28वटा कृषक उत्पादन कृषक पाठशालाहरू चलिरहेका छन्। त्यसमध्ये यो एउटा हो। यसमा चाहिँ हामीले खास गरी आलुको उत्पादन कृषक पाठशालाहरू सञ्चालन गरिरहेका छौँ।
क्षेत्रफलको दृष्टिकोणले प्रमुख बालीको रूपमा रहेको मकैको उत्पादकत्व बढाउने उद्देश्यले मध्य पहाडी बृहत्तर मकै उत्पादन कार्यक्रम सञ्चालनमा छ। यो कार्यक्रमले कृषकहरूलाई उन्नत बिउ तथा कृषि उपकरणहरूमा पनि सहयोग दिँदै आएको छ। कृषि उत्पादनमा वृद्धि गर्ने प्रमुख आधार रहेको सिँचाइ पूर्वाधार विकासमा सहकारी खेती तथा मल बिउ ढुवानी अनुदान कार्यक्रमबाट सम्भाव्यता र मागको आधारमा जिल्लाका विभिन्न स्थानमा सिँचाइ, कुलो, फोहोरा सिँचाइ, पोखरी सिँचाइ, थोपा सिँचाइ आदिको मर्मत हुने क्रमसँगै सिंचित क्षेत्र पनि विस्तार हुँदै गएको छ। जिल्लामा सञ्चालित यस्ता आयोजनाहरूको प्रभाव अन्य क्षेत्रका विकास जस्तो तत्काल नदेखिए पनि गुणस्तरीय बिउ, उन्नत खेती प्रविधिको प्रयोग मार्फत उत्पादकत्व वृद्धि, व्यवसायीकरण र रोजगारीको क्षेत्रमा सकारात्मक प्रभाव देखिएको छ, जसले गर्दा कृषकको जीवनस्तरमा पनि प्रत्यक्ष सहयोग पुग्ने कुरामा दुईमत छैन।